गाइज, के छ त केटाकेटी हो? छोरो अब जिम जाँदैछ, त्यो पनि रोमानियामा। लाइफ भनेको चाहिँ यस्तो होस् कि एक दिन चट्ट रोमानिया, अर्को दिन आँखामा आनो आएको छ मेरो। आँखामा आनो आएर नि टेन्सन भइरहेको हौ। नेपाल हुँदा कहिले आउँथेन, यहाँ आएपछि ब्याक टु ब्याक आएकै छ। हेर गाडी बसिरहेको यता। रोमानियामा अब बिस्तारो चिसो लाग्दैछ, महसुस हुन थालिसक्यो, चिसो बढ्दैछ दिनदिनै। केही दिनमा यो सडकभरि पुरै हिउँै हिउँ हुन्छ, त्यो भिडियो पनि हाल्छु म तपाईँहरूलाई। मैले एउटा युट्युब च्यानल खोलेको धेरै वर्ष अगाडि हो, तर मैले त्यसमा भिडियो चाहिँ पोस्ट गरेको थिएन। मेरो साउन्ड पो क्लियर आउँछ आउँदैन त्यो चाहिँ मलाई थाहा छैन। तर मैले धेरै वर्ष अगाडि एउटा युट्युब च्यानल खोलेको छु, त्यसमा भिडियो हालौँला बनाएर भनेको त्यसै भयो। खासमा त मलाई एडिटिङ राम्रोसँग आउँदैन, त्यही भएर नि मैले भिडियो नहालेको। नेपालतिरको खबर के छ बिस्तारो, अब दसैँ पनि आउँदैछ नेपालतिर। दसैँ आउँदै गरेको दसैँको सबैलाई शुभकामना भन्न चाहन्छु। दसैँमा फेरि दसैँ आएको त त्यसै थाहा हुन्छ कि त्यो नेपालमा चाहिँ अझ धानको बास्ना, पाक्न लागेको धानको बास्ना सरर आउँछ है। दसैँको बास्ना आएको भनेको चाहिँ मलाई धानको बास्ना आयो भने सरर काँचो धानको के ओहो दसैँ आएछ भन्ने भइहाल्छ। त्यही नै हो सबभन्दा ठुलो कुरो। दुर्गा माताले सबैको रक्षा गरून्। आउँदै गरेको दसैँको शुभकामना भन्न चाहन्छु। म चाहिँ जिम जान लागेको आज धेरै दिनपछि। आँखामा अलिकति कमजोरी भइरहेछ मेरो, ठिक छ। यो मेरो पहिलो भिडियो हुनेछ मेरो भ्लगमा, सबैजनाले सपोर्ट गर्नुहुनेछ भन्ने मलाई आशा छ। धेरै बोल्न त जान्दिनँ, तर मैले दैनिक घटनाक्रमहरू मेरो भ्लगमा राख्नेछु। आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ भन्दै। नेपालमा पनि घटनै घटना घटिरह नेपालमा आजभोलि। नेपालमा आजभोलि दिनदिनै घटना घटेछ। कहिले दुर्गा प्रसाई समातिन्छन्, कहिले अब रवि लामिछाने समातिन बेर छैन। धेरै बोलेपछि मान्छे समातिन्छन्। हुन त अब कसैको समर्थन गर्न त मैले भिडियो बनाएँ होइन, तर दुर्गा प्रसाई ऊ अब एउटा गरिबहरूको बोली बनेको मान्छे हो, गरिबहरूको आवाज उठाइरहेको मान्छे हो। तर ऊ त्यो भन्दैमा उसले अलिकति बढी नै बोल्दैछ दिनदिनै जस्तो मलाई लाग्छ, बोल्दै हुनुहुन्छ जस्तो मलाई लाग्छ। नभए समातिनु पर्ने मान्छे होइन। मान्छेले के बोल्दैछु भन्ने कुराको चाहिँ नि अलिकति विचार चाहिँ गर्नुपर्छ, नत्र हो भने ऊ समातिँदैन थियो। अब ऊ भन्छ नेपाल जसले चलाएको त्योसँग राम्रो सम्बन्ध छ मेरो भन्छ। फेरि दुर्गा प्रसाईले भन्ने भनेको नेपालमा चलाउने हजुरबा को छ त्यो हजुरबासँग मेरो राम्रो सम्बन्ध छ, याद राख भनेर भन्छ। फेरि छ पनि, नत्र हो भने दुर्गा प्रसाई त्यसरी बजारमा टिकिरहने मान्छे होइन। हिजो भैँसी पालेर आएको मान्छेसँग त्यतिको दम हुनु भनेको सानो कुरा चाहिँ छैन है। त्यो नेपालका टाउकीहरूले विचार गर्दा हुन्छ। अब दुर्गा प्रसाई हिजो एमालेसँग टाउको जुदाएर हिँडेको मान्छे आज एमालेको कट्टर विरोधी भएर निस्किएछ। अब भोलि कहिले अब राजावादी बनेर निस्किन्छ। उसले चाहिँ नि जनताहरूको आवाज, सरकारीको ठगीको आवाज, खासमा दुर्गा प्रसाईले उठाएको हो। सहकारी ठगीको आवाज भन्ने कुरा दुर्गा प्रसाईले सुरु गरेको हो। तर बिचमा अब उसका आवाजहरू उसले ऊ बाटो मान्छे उसले फेरि यता राजावादी बनिदियो, फेरि बिचमा ल्याएर चाहिँ नि सहकारीको केस ल्याएर राजासँग चाहिँ नि आन्दोलन, सहकारी आन्दोलन ल्याएर राजासँग चाहिँ नि मिसाइदिए होइन। ऊ एउटा प्रष्ट दृष्टिकोण नभएको मान्छे जस्तो लाग्छ मलाई चाहिँ। प्रष्ट एउटा विचार उसमा छैन। ऊ मन लागि बोल्नुको मुख्य कारण भनेको प्रष्ट विचार नहुनु एउटा। फेरि ऊ फ्रेङ्क मान्छे हो, ऊ फेरि म जस्तै ऊ पनि बोल्न नजान्ने मान्छे, ऊ जे हो त्यही सिधै बोलिदिन्छ, त्यो कुरा चाहिँ हो। तर अब हेरौँ भोलिको दिनमा के हुन्छ। आज अब धेरै दिन नै भएको छैन समातेको दुर्गा प्रसाईले, बिस्तारो दिनदिनै टाउकीहरू समातिने क्रम जारी छ। हिजो रवि र प्रचण्ड मिलेर केही मान्छे समाते, अब आज केपी ओली र शेरबहादुर मिलेर केही मान्छे समात्दैछन्। भोलि राजेन्द्र लिङ्गदेन र कोही अन्य कुनै मान्छे मिलेर चाहिँ नि तिनीहरूलाई समात्लान्। फेरि यो क्रम जारी हुन्छ, समातिरहनु क्रम जारी छ, किनभने कुनै चोखो छैनन्। कुनै चोखो भएको भए त देश बनिहाल्थ्यो नि। तर राजनीतिक विषयमा मलाई त्यति धेरै बोल्न मन लाग्दैन, तर पनि यसो देशको माया लगाएर आउँछ। परदेशमा बसेपछि अलिकति देशको माया बढी हुने, त्यही नै हो। हेरौँ अब बिस्तारै घटनाक्रमहरू बढ्दैछन्। दसैँभन्दा अगाडि अब धेरै मान्छेहरू समातिने क्रम जारी छ। हिजो अस्ति भर्खर हिजो एउटा कुन चाहिँ पूर्व डिएसपी डिआइजी समातियो क्यार, डिएसपी होइन डिआइजी समातियो। सबैजनालाई शुभ बिहानी भन्न चाहन्छु। म केही नयाँ र राम्रा कुराहरू रोमानियामा भएका कुराहरूलाई तपाईँहरू सामु पेस गर्नेछु। आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ।